गाइज नमस्ते, welcome back to our channel. I hope तपाईँहरू सबैजना फेरि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ म बिहानै बिहानै भन्दाखेरि 9 बजेको छ, 9:30 भएको छ। अनि बाबु नानी स्कुल गइसकेको छ। अब चाहिँ म पनि हिँडेको, कहाँ हिँडेको भने आज चाहिँ सिन्धुपाल्चोक घरमा जान लागिरहेको छु। अनि आज किनकि मेरो बिदा थियो नि त हिजो, आज र भोलि बिदा छ, त्यहीको मौका छोपेर चाहिँ आज भोलि, आज अनि पर्सि तिन दिन सायद 3 दिन बस्छु होला गाउँमा। टक्क लाएर गाउँमा जानु लागेको गाइजहरू। अनि किन जानु लाग्यो भन्नुभयो भने टक्क लाएर गाउँमा नगए पनि धेरै भयो नि त, अब एक महिना जति भयो होला लगभग। त्यही भएर अब गाउँमा जानु नै पर्ने भएको छ, किनकि पहिला अस्तितिर यसो बिरुवाहरू पनि रोपिराखेको थिएँ, त्यो बिरुवाहरू हेर्नलाई अनि मकै खानलाई, विशेष चाहिँ हरियो मकै खानलाई बोलाउनु भएको छ बुवाले आज चाहिँ। साथै गाउँमा चाहिँ के छ भने अहिले चाहिँ काँक्रो पनि एकदम मजासँग फलिरहेको अवस्था छ। त्यही भएर म काँक्रो मकै यताउता खानलाई टक्क अनि हरियो परियो खाएर आउँछु गाइजहरू। अनि के हुन्छ कसो हुन्छ बाटोमा हेरौँला, केही विशेष पऱ्यो भने तपाईँहरूलाई भिडियोमा सुट गरेर टक्क उपस्थित हुनेछु है त गाइजहरू। ल त गाइज, अब चाहिँ म लाग्छु। खासै मेरो विशेष काम त थिएन घरमा जाने, त्यस्तो धेरै त छैन, त्यही पनि अब आफ्नो घर हो होइन। किनकि अब यहाँ काठमाडौँ हुँदैन आफूले इग्नोर गर्दै अब हल्कासम्म मिल्या बेलामा पनि गाउँमा गएन भने कहिले जाने त, पछि भनेको पछि के हुन्छ के हुन्छ होइन। मेरो त्यस्तो प्लान पनि थिएन घर जाने भनेर, हिजोसम्म थिएन, आज भर्खर पनि बिहानसम्म पनि थिएन। झट्ट अहिले म सुतिरहेको थिएँ, बुवाले फोन गर्नुभएछ टक्क लाएर आऊ खानालाई, यहाँ बाँदरले मकै सकाउन लाग्यो, आज सबै मकै हरियो मकैहरू भाँच्नु पऱ्यो भन्नुभयो। अनि टक्क लाएर अब चाहिँ के यसो सोचेँ होइन, जाउँ न त भनेर लागेँ। ओके गाइज, अब मेरो यात्रा सुरु हुन्छ गाउँसम्मको है त गाइज। ओके जाउँ है त गाइज। आजको मौसम फेरि एकदम दामी भएको छ कि घाम लागेर हेर्नु न गाइज, गाउँको यात्रा गर्न एकदम सहज अनि एकदम ठिकको मौसम भएको छ। म लगभग अब माइक्रोबार पनि आइपुगिसकेँ। मलाई बिहानै चाहिँ थाहा भएन कि गाइज फेरि घर जानलाई, अनि भर्खर थाहा भयो। मौसम नै एकदम आज सुइटेबल दिन भएको छ, अनि त्यही पनि यात्रा गर्न त पऱ्यो नि त गाइज होइन, त्यही हो यात्रा गर्न लाग्यो। अब माइक्रो चाहिँ कुन चाहिँ हो, कुन चाहिँ हो, कुन हो भन्दा माइक्रो यो रहेछ। हजुर ल गाइज, बारबेसको गाडी पाइयो, बस सुरु भइसकेको छ, अब जाने है त गाइजहरू। ल ठ्याक्कै स्टार्ट भएछ, यतातिरै बसौँ। म पनि आइपुग्नु, बस पनि ठ्याक्कै रेडी हुनु क्या, यस्तो कोइन्सिडेन्ट भएछ। यस साढे कति भयो, 10:30, ठ्याक्कै 10:30मा हिँडेको छौँ। कति बजी पुग्छ? 2:30तिर पुगिन्छ होला। ओके गाइज, रिल्याक्स ताले गइन्छ, मजासँग गइन्छ, बाटोमा केही भयो भने देखाउँछु।
यहाँ चाहिएको थियो, यहाँ पछाडिसित।
जुरेको बाटोको हालत यस्तो छ हौ गाइजहरू, सब भत्केर। यस्तो बिजोक अवस्था रहेछ। अनि ए तेरिका रोडभरि पानी पानी। ए है, यस्तो बिजोक रहेछ त बाटो। वेट, के हो त, रोडै छैन त आमामा। वेट, ए रोडै छैन भाइ, यस्तो गाह्रो। My God, के हो त बाटो अनि यस्तो? हे भगवान, बाटो बाटो बाटो, यस्तो भयङ्कर बाटो। ओइ बाटोको हालत यस्तो बिजोक। रोड हो कि बाढी हो यो पुरै? यस्तो डर लाग्ने यार गाडी चढ्नलाई, गाह्रो छ गाइस, गाह्रो छ। के गर्नु गाइस, पुरै भत्केछ त यार। ओहो my God, यस्तो बिजोक छ हालत। कहाँ गाड्ने होला त्यसलाई? रुद्राक्ष नि छैन। बिजोक शरणम। योलाई चाहिँ म गाड्न गइरहेको छु। यो चाहिँ सायद घाँसको बिरुवा होला। म यहाँतिर गाड्छु है त गाइजहरू। यो सबै गलले लाएर टक्क 5-6 बोट चाहिँ मैले रोपिसकेको छु गाइजहरू। पर डिलमा तिनवटा, दुईवटा, त्यहाँ त्यहाँ यहाँ एउटा, अनि त्यहाँ तिनवटा बाँकी छ अझै। यो के को बोट चाहिँ के को मलाई थाहा भएन, यो के को बिरुवा हो मलाई चाहिँ थाहा भएन, त्यही पनि अब गाडिदिएको छु। फेरि 3 बजिसकेको छ, 3:30 भइसकेको छ गाइजहरू। मलाई त्यति माथि अझै हिँड्नुपर्ने छ। आज सधैँ ढिला हुन्छ कि मलाई, के भयो यस्तो, हिँड्ने बेलामा सधैँ धपेडी। अब बिस्तारै जान्छु, राति त्यतिखेर पुगे नै हुन्छ जस्तो लाग्छ, बिस्तारै जाउँला।
त्यो तिनवटा चाहिँ मैले उतापट्टितिर रोप्ने विचार गरेँ, ठुलो खालको। सानो खालकोहरू चाहिँ यहाँ रोपेको।